विश्वकपमा पुग्दा भनेको जस्तो अब नेपालको सन्दर्भमा, हाम्रो नेपालको महिला क्रिकेटको सन्दर्भमा यो चाहिँ प्लेटफर्मलाई हामीहरूले अधिकतम उपयोग गर्नु एकदमै हाम्रो यहाँको महिला क्रिकेटको पनि आवश्यकता थियो हेर्नु होइन। त्यो अब बुझेरै हामी त्यसैको लागि नै हाम्रो तयारी, सम्पूर्ण तयारी पनि त्यसैको लागि नै थियो हेर्नु होइन। अब आफूले सोचेको अब जुन एउटा हाम्रो क्रिकेटरलाई पनि आवश्यक रहेको चिज प्राप्त गर्दा म लगायत हाम्रो सम्पूर्ण टिम नै अत्यन्त खुसी थियौँ होइन। अब प्रशिक्षकको रूपमा आफूले प्रशिक्षणको जिम्मेवारी सम्हालेको टिमले एउटा इतिहास रच्दै सफलता प्राप्त गर्दा स्वाभाविक रूपमा म पनि त्यो खुसीमा भनौँ न साथसँगै नै थिएँ भनौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामी दोस्रो प्रयासमा चाहिँ सफल भयौँ होइन।
हजुर।
अघिल्लो पटक पनि हजुर नै प्रशिक्षक हुनुहुन्थ्यो, त्यतिखेर हामी तेस्रो स्थानमा रहेका थियौँ छनौटमा, युएईसँग पनि हामी पराजित नै भएका थियौँ होइन। तपाईँलाई फेरि लगातार दोस्रो पटक एउटा अवसर पनि थियो, चुनौती पनि थियो, तपाईँले कसरी हेर्नु भएको थियो अगाडि जो टिम ह्यान्डल गर्न दिँदाखेरि चाहिँ?
योभन्दा अघिल्लो पटक पनि अन्डर 19 महिला टोलीको प्रशिक्षक म नै थिएँ हजुरको होइन। त्यतिखेर अब हजुरको हामीले अपेक्षाकृत प्रदर्शन पनि गर्न सकेका थिएनौँ हजुरको होइन। यसपटक हजुरको नेपाली क्रिकेट सङ्घबाट बन्द प्रशिक्षण शिविरको लागि प्रदान गरिएको समय भयो होइन, प्र्याक्टिस म्याचेसहरू भयो होइन। अनि अब यो सब चिजहरूले गर्दाखेरि चाहिँ तपाईँको हामीहरूको लागि एउटा भनौँ न आधार राम्रो गर्ने आधार तयार हुँदै गयो बन्द प्रशिक्षण शिविरको समय होइन। त्यहाँ नानीहरूले गरेको मेहनत होइन, अब दिल्लीको अभ्यास म्याच हजुरको आदि इत्यादिले गर्दाखेरि चाहिँ हजुरको जुन एउटा त्यहाँ प्रतियोगितामा गएर राम्रो गर्ने आधार तयार हुँदै गयो होइन। त्यसैको परिणामस्वरूप अब हामीहरूले यसमा सफल पनि भयौँ। प्रशिक्षकको रूपमा यो मेरो दोस्रो एसाइनमेन्ट पनि भएकोले गर्दा मेरो लागि पनि एउटा अब परिणाम दिन चुनौतीपूर्ण नै थियो भनौँ न।
एक हिसाबले अहिले चाहिँ अलिकति रिलिफ पनि महसुस भएको होला हजुरलाई।
हजुर, रिलिफ भन्नाले हजुरको जुन एउटा यो जुन अब मैले अघि नै भने महिला क्रिकेटको सन्दर्भमा हामी सबैको लागि हजुरको यो एकदमै आवश्यक थियो हजुरको। अब एउटा खुड्किलो चढ्दै जानको लागि क्रमशः हजुरको होइन, दाङदेखि नै हामीहरू कुरा गरिरहेको थियौँ हजुरको यो प्रतियोगिताको यस्तो महत्त्व छ हजुरको, यो यसलाई हामीहरूले गर्दै गयौँ भने हजुरको आउने दिनमा महिला क्रिकेटरहरूलाई पनि राम्रो हुँदै जान्छ हजुरको। यसमा अब भनौँ न, अब प्रसङ्गवश हामीले अब पुरुष क्रिकेटको सफलताको जुन छ नि स्टेप बाई स्टेप प्रोसेस हजुरको, उमेर समूहमा सफलता, त्यसपछि आएर हजुरको डिभिजन 5 को हुँदै हुँदै डिभिजन 1 सम्मको यात्रा हजुरको, अब यो सबै कुराहरू नानीहरूसँग पनि हजुरको हामीहरूले बन्द प्रशिक्षण शिविरकै क्रमदेखि नै मैले गर्दै नै आएको थिएँ हजुरको होइन। उनीहरू पनि अब यसलाई बुझेर हजुरको यो प्रतियोगितामा राम्रो गर्नको लागि निकै उत्साहित नै थिए हजुरको।
जस्तै हामीले यो विगत 2 महिनाको चाहिँ तयारी जति गऱ्यौँ, दिल्लीमा हामीले अन्तिम समयमा क्याम्प भयो, अभ्यास म्याच पनि खेल्यौँ होइन, यो एउटा महत्त्वपूर्ण अवसर पनि भयो। ठ्याक्कै के कुराहरू चाहिँ हामीले त्यहाँ प्र्याक्टिसमा गरेको थियौँ र त्यो कुरा एक्जिक्युट गर्दाखेरि चाहिँ हामी सफल भयौँ?
जस्तो अब हाम्रो सम्पूर्ण टोलीको उसमा भन्दाखेरि हाम्रो टोलीमा हजुरको अब सिनियर टिमबाट खेलिसकेका नानीहरू पनि छन् होइन। त्यसपछि अब प्रादेशिक लेभलमा खेलेका नानीहरू छन्। केही चाहिँ अब यो स्टेजको लागि अलिकति भनौँ न नयाँ फेस हजुरको धेरै अनुभव नबटुलेका नानीहरू पनि टिममा छन्। अब हामीहरूले उनीहरूलाई जस्तो अब यो प्रतियोगितामा उदाहरणस्वरूप मैले भन्नुपर्दाखेरि एज अ बलर होइन, कस्तो गेमको आवश्यकता यस्तो हुन्छ भनेर उनीहरूलाई बुझाउने या ब्याटरलाई बुझाउने होइन, त्यसपछि उनीहरूलाई तयार गर्ने कुराहरू भयो होइन। बन्द प्रशिक्षण शिविरमा हामीहरूले अब भैरवामा पुरुष अन्डर 19 म्याचेसहरू पनि खेलेका थियौँ हजुरको होइन। अब दिल्लीमा चाहिँ हजुरको कस्तो भयो भने हजुरको अब महिलाकै टिम, दिल्लीको टिम हजुरको जस्तो अब उनीहरूले चाहिँ हामीहरूलाई एक किसिमले भनौँ न क्रिकेट कसरी खेलिनुपर्छ भन्ने कुराहरू पनि सिकाए। अब हाम्रो नानीहरूको लागि पनि त्यो चाहिँ त्यो भन्छ नि आँखा खोल्ने हजुरको होइन, आँखा खोल्ने नै थियो हजुरको होइन। दिल्लीको म्याचेसहरूबाट चाहिँ नानीहरूले यो बुझे कि जस्तो अब क्रिकेट अझै क्लियर भए भनौँ न हजुरको, यसरी क्रिकेट खेलिनु पर्दो रहेछ भन्ने कुराहरू भयो होइन। अनि दिल्लीको म्याचहरूले अब जस्तो जुन हुन्छ नि एउटा फाइन फिनिसिङ हजुरको, जस्तो जुन बन्द प्रशिक्षण शिविरमा हामीहरूले गरेका थियौँ हजुरको, त्यसको फाइन फिनिसिङ चाहिँ हजुरको दिल्लीको प्र्याक्टिस म्याचहरूबाट आएको अवस्था रह्यो।
एक हप्तामा 6वटा खेल खेल्न पर्ने चुनौती, त्यो ओभरअल प्रदर्शन चाहिँ कस्तो भयो त्यहाँ चाहिँ?
हजुरको अब नतिजा राम्रो आएपछि त ओभरअल प्रदर्शन हाम्रो राम्रो नै भयो भनौँ। तर अब जस्तो अब हामीहरूले खेल्दै जाने क्रममा युएईसँग खेल्दाखेरि जुन हामीहरूले पराजय भएका थियौँ त्यसमा चाहिँ अब हाम्रो अलिकति बलिङ युनिट हजुरको अपेक्षाकृत हजुरको चाहेको बेलामा अलिकति खरो उत्रिन नसकेको अवस्था थियो होइन। त्यहाँनिर अब हामीहरूले युएईसँगको अगाडिको दिन हामीहरूले अब बलिङ युनिटसँगै रहेर हजुरको अभ्यासहरू पनि अलग्गै गराएका थियौँ। मतलब युएईसँगको म्याचको लागि तयारी हजुरको बलिङ युनिटलाई हामीहरूले गराएको थियौँ हजुरको भनौँ न। गेमको आवश्यकता अनुसार यस्तो बलिङ गर्नुपर्ने हुनसक्छ भनेर नानीहरूलाई त थप तयारी अझै भनौँ न गराएको थियौँ र नानीहरूले पनि युएईसँगको जुन हाम्रो फाइनल म्याच थियो त्यसमा चाहिँ सोचेअनुसार नै बलिङ गरे हजुरको होइन। सुरुदेखि नै युएईको ब्याटरहरूलाई हामी हाम्रो बलिङ युनिटले दबावमा राख्न सफल भयो होइन, जसको परिणामस्वरूप हामीहरूलाई एउटा सहज लक्ष्य प्राप्त भयो र हामी नेट रन रेटमा पनि क्वालिफाई हुने अवस्थामा पुग्यौँ हजुरको।
83 रनमा हामीले युएईलाई रोकिसकेपछि चाहिँ हाम्रो मेन्टालिटी चाहिँ के थियो? अब हामी 16.2 ओभरमा यसलाई चेस गर्न सक्छौँ, हामी जित्छौँ भन्ने त्यो ड्रेसिङ रुममा चाहिँ के माहौल थियो इनिङ्स ब्रेकमा चाहिँ?
अगाडिदेखि नै हाम्रो एउटा मेन्टालिटी चाहिँ हामी के कुरामा क्लियर थियौँ भने आजको म्याच हाम्रो लागि चाहिँ महत्त्वपूर्ण नै छ, हाम्रो क्रिकेट महिला क्रिकेटको लागि नै महत्त्वपूर्ण छ। आज हामीहरूले समग्रमा गेममा राम्रो गर्नुपर्छ र नतिजा हाम्रो पक्षमा ल्याउनुपर्छ भन्ने कुरामा हामी कसैलाई पनि दुविधा नै थिएन हेर्नु होइन। त्यसैको परिणाम स्वरूप नै हाम्रो अब पहिलो पार्ट जुन हाम्रो फिल्डिङ थियो होइन, हाम्रो अब फिल्डिङ पार्टबाटै हामीहरूले त्यही कुराले प्रेरित भएर नै राम्रो गरेर उनीहरूलाई 83 रनमा रोकेका थियौँ। र हाम्रो जस्तो अब ब्याटिङ युनिट पनि उत्तिकै हजुरको उत्सुक थिए भनौँ न हजुरको परिणाम हाम्रो पक्षमा ल्याउनको लागि। अनि त्यसले गर्दाखेरि हजुरको अब हामीहरू चाहिँ त्यो यो म्याच अब जित्नु छ हजुरको, 83 रन हुँदाखेरि पनि हामीहरूले जितको लागि नै खेल्ने हो हजुरको, क्वालिफाई हुनुको लागि नै खेल्ने हो, त्योभन्दा बढी हुँदाखेरि पनि हामीहरूले क्वालिफाईको लागि नै खेल्ने नै हो हजुरको होइन। त्यो कुरोमा हामीहरूको उसमा क्लियर नै थियो हामीहरू हजुरको।
त्यसमा टसको पनि केही रोल भयो कि अथवा हामी पहिला बलिङ नै गर्थ्यौँ र हामीले टस जित्या भयो?
अन्तिम म्याच थियो हजुरको होइन। युएईको टिम पनि हजुरको उनीहरूलाई पनि प्रेसर थियो हजुरको होइन। जस्तो अब यस्तो चाहिँ अब हाम्रो टिमलाई पनि अब जित्नै पर्ने हजुरको होइन, एउटा फिक्स कन्डिसनमा हामीहरूले जित्नुपर्ने, जबकि युएईलाई चाहिँ एउटा सहज जित मात्रै हुँदाखेरि पनि ऊ क्वालिफाई हुने अवस्था थियो हेर्नु होइन। अब यस्तो हजुरको अलिकति क्रन्च सिचुएसनमा जुन टिमले प्रेसरलाई राम्ररी ह्यान्डल गर्छ हजुरको त्यसैले नै जित्ने हो हजुरको होइन। हामीहरूले परिस्थितिमा हजुरको भनौँ न हजुरको राम्रो गर्दै गयौँ, जसको परिणामस्वरूप नतिजा हाम्रो फेभरमा आयो हजुरको।
पछिल्लो पटक हामीले खेल्दा युएईसँग हामी जम्मा 8 रनमा अल आउट भएको थियौँ होइन, यहाँ नै हुनुहुन्थ्यो त्यतिखेर प्रशिक्षक।
हजुर।
अहिले हामीले युएईलाई चाहिँ अब एउटा गेम हारे पनि अर्को गेममा मजाले हरायौँ 8 विकेटले भन्दाखेरि यो 2 वर्षको अन्तरमा हाम्रो टिममा के चेन्जेस आएर हामीले के कारणले गर्दा चाहिँ अहिले ठ्याक्कै त्यो हराउन सक्यौँ युएईलाई?
अहिलेको टिममा भनेको जस्तो अब केही सिनियर खेलिरहेको के नानीहरू पनि छन्, जस्तो पूजा सोनीहरू भए होइन। अब उनीहरूको जुन अनुभव टिमले प्राप्त गर्यो हजुरको होइन, त्यसले गर्दाखेरि टिमलाई चाहिँ हजुरको एउटा जुन हुन्छ नि थप मजबुती प्रदान गर्यो हजुरको। र हजुरको जस्तो मैले अघि भने हजुरको जुन अब हाम्रो तयारीको लागि प्राप्त भएको समय बन्द प्रशिक्षण नै हामीहरूले लगभग 1.5 महिनाको गऱ्यौँ हजुरको है। त्यसपछि दिल्लीमा जुन म्याचहरू प्र्याक्टिस म्याचहरू खेल्यौँ होइन। मैले भन्नुपर्दाखेरि पहिलाको तुलनामा अहिलेको हाम्रो टिम पनि हजुरको भनौँ न जुन एउटा अनुभवसहितको टोली बन्न गयो हजुरको होइन, र जुन हामीहरूले जुन अवसर पायौँ हजुरको तयारीको लागि होइन, त्यो पनि हजुरको निर्णायक नै रह्यो हजुरको यो परिणामको लागि। प्रशिक्षकको रूपमा सबैको एउटा चाहना हुन्छ कि आफूले पनि अब राष्ट्रलाई केही कन्ट्रिब्युट गर्न सकौँ हजुरको होइन। अब त्यो यो बाहेक त बाहिर हजुरको सिकाउने कुराहरू त छँदैछ, म त अब एज अ प्रशिक्षक जहिले पनि जहाँ पनि गएर प्रशिक्षण दिन सकि नै हाल्छु। तर अब प्रशिक्षण पेसामा लागेको यतिको समय भइसक्दाखेरि हजुरको होइन, जुन एउटा आफूले एज अ प्रशिक्षक राष्ट्रलाई पनि केही दिन सक्ने अवस्था प्राप्त गर्दाखेरि हजुरको स्वाभाविक रूपमा हेर्नु प्रशिक्षकको रूपमा म आफूलाई अब एउटा जुन हुन्छ नि सन्तुष्टि प्राप्त हुन्छ पनि रह्यो हजुरको। अब क्यारियर त हजुरको अब राम्रै हुँदै जान्छ होला।
यो अब एउटा विश्वकपको अवसर त आइसक्यो होइन, त्यसमा हामी ठुलो ठुलो टिमसँग खेल्नेछौँ, त्यसमा कतिको चुनौती हुन्छ अथवा हाम्रो लागि यसले कतिको महत्त्वपूर्ण अर्थ राख्छ?
हेर्नु, चुनौती स्वाभाविक रूपमा हुन्छ। जस्तो अब हामीहरूले युएसए खेल्नु पर्दाखेरि हामीलाई चुनौती छ भनेर भन्ने कुराहरू गरिरहेको थियौँ हजुरको होइन। स्वाभाविक रूपमा हामी अब टेस्ट प्लेइङ नेसनहरूसँग खेल्छौँ भने हामीहरूलाई चुनौती पक्का पनि हुन्छ र हामीहरूलाई यस्तो किसिमको चुनौती आउन सक्छ खेलमा होइन, ब्याटिङलाई, बलिङलाई होइन। हामीहरूले आफूलाई अब टोलीको रूपमा त्यहाँ राम्रो गर्नको लागि त्यही अनुसार नै हामीहरूले आफूलाई तयार गर्नुपर्ने हुन्छ हेर्नु होइन। स्वाभाविक रूपमा अब त्यहाँ स्टेजमा पुगिसकेपछि त्यहाँ राम्रो पर्फर्मेन्स गर्दै जानु भनौँ न, जस्तो अब हामीहरूले पाएको सफलतालाई निरन्तर दिँदै जानुपर्ने जिम्मेवारी पनि छ। र अब सम्भवतः हामी अब म नै अब प्रशिक्षक रहेमा हजुरको हाम्रो टोलीलाई चाहिँ त्यहाँको गेमको आवश्यकता अनुरूप नै तयार गर्नको लागि आवश्यक कार्यक्रमहरू बनाउने उ गर्नेतर्फ हामीहरू अग्रसर हुनेछौँ।
सिनियर टिमले अब हाम्रो 2007देखि खेल्न सुरु गरेको अहिलेसम्म वर्ल्ड कपमा पुग्न सकेको छैन होइन। अब एउटा यो वर्ल्ड कपमा पुगेको हिसाबले पनि एउटा मोटिभेट पनि हुनसक्छ। अब आगामी नेपाली महिला क्रिकेटको आगामी भविष्य र अब आउने दिनहरूमा चाहिँ यहाँ यो आधार हिजो पनि भन्नुभएको थियो एउटा स्वर्णिम सुरुवात हुनसक्छ भनेर, यहाँबाट चाहिँ अब कसरी अगाडि बढायो भने चाहिँ अब हामी सिनियर टिमले पनि वर्ल्ड कप खेल्न सक्छौँ जस्तो लाग्छ।
मैले बुझेको कुरा चाहिँ हेर्नु सेल्फ बिलिफ नै हो। हेर्नु हजुरको हामी गर्न सक्छौँ भन्ने कुरा एउटा चाहिँ त्यो बिलिफ चाहिँ प्लेयरले नराखिकन हजुरको त्यो भनौँ न मलाई लाग्दैन हजुरको त्यो पछाडिबाट धकेलेर मात्रै अगाडि पुगिन्छ भनेर हजुरको होइन। पहिला सुरु त सेल्फ बिलिफ चाहियो हजुरको, र त्यहाँ हुने चुनौतीको लागि आवश्यक तयारी सोही अनुरूप गर्दै गएमा हजुरको होइन नसकिने भन्ने कुरा छैन होइन। हाम्रो नानीहरूले अब यो कुरा प्रमाणित गरेर देखाएका छन् हजुरको होइन, गर्न सकिने रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाएकै छन् हजुरको होइन। अनि तसर्थ सिनियर टिममा पनि हजुरको नहुने भन्ने कुरा छैन हजुरको, तर त्यही हो हजुरको एउटा अब नानीहरूले गर्न सक्छन् भने नानीहरूका दिदीहरूले पनि गर्न नसक्ने कुरा छैन हजुरको होइन। त्यो विश्वाससहित हजुरको आवश्यक तयारी गर्यो भने मेरो विचारमा सकिन्छ नि जस्तो लाग्छ मलाई हजुरको।